हाम्रो जिम्मेवारी भनेको मिसन 84 सम्म, 84 सालसम्म तपाईले दिनुभएको यो जिम्मेवारीलाई संस्थागत गर्दै, व्यवस्थित गर्दै देशका सबै भागमा पुगेर यसलाई जोड्ने जिम्मेवारी हामीले लिएका छौँ। अहिले हामीलाई धेरै मान्छेले भन्नुहुन्छ यति लामो समयसम्म कसरी धान्नुहुन्छ होला, 4 वर्ष कसरी धान्नुहुन्छ होला भन्नुभएको छ। मैले सबै साथीहरूलाई भनेको छु, हामीले यो बीचमा हाम्रो प्रमुख काम भनेकै सम्पूर्ण जनमानसमा पुग्ने, हरेक टोल बस्तीमा पुग्ने, देशभरि पुग्ने र आफ्ना बारेमा आफ्ना कुराहरू राख्ने। हामीले अघिल्ला पुस्ताका राजनीतिज्ञहरूबारे धेरै आलोचना गरेका छैनौँ। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, कुन बिचारले रुख हँसियाहथौडामा भोट हाल भन्छ, हँसियाहथौडा रुखलाई भोट हाल भन्छ, सूर्य हलोलाई भोट हाल भन्छ, हलो सूर्यलाई भोट हाल भन्छ, यो कुन विचार हो? कुन विचारले? त्यसकारणले जसले विचार छैन भनेको छ उहाँहरूका लागि हामी नेपाली जनताले सोचेको विचार अनुसारको दल निर्माण गरेर अगाडि बढेका छौँ। नेपाली जनताले एउटा विचार चाहिँ गरेका छन् कि यो देशबाट भ्रष्टाचारी लखेटेर छाड्ने, भ्रष्टाचारको जरो उखाल्ने। हाम्रो एउटा मुख्य विचार त यही नै हो। यही विचार गरेर हामी राजनैतिक दलमा आबद्ध भएका छौँ। प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो। नेपाली जनताले निर्वाचित गरेर पठाएको मान्छेलाई, नेपाली जनताले भोट हालेको, नेपाली जनताले प्रधानमन्त्री बनाएको, हाम्रो हस्ताक्षर छ। भारतले प्रधानमन्त्री बनायो, कोही एउटा अमुक भारतको मान्छे प्रधानमन्त्री बनाउन हिँड्यो भन्ने अभिव्यक्ति दिँदा, त्यो अभिव्यक्ति दिँदा हामीले प्रधानमन्त्रीको जवाब माग्न सकिँदैन। माग्छौँ हामी जवाब। यी मञ्चमा बसेका र सदनमा बसेका एक एक अनुहारलाई हेर्नुहोस्, ती एक एक मान्छेहरू कोही बिरामी जाँच्दा जाँच्दै निस्किएका छन्, कोही क्लासरुममा पढाउँदा पढाउँदै निस्किएका छन्, कोही नाप नक्सा गर्दै इन्जिनियरिङ गर्दा गर्दै निस्किएका छन्, कोही देशमा मात्र होइन विदेशमा समेत अर्थशास्त्र पढाउँदै पढाउँदैका मान्छेहरू निस्किएर संसदमा आएका छन्। यो कुनै मजाकको विषय होइन, यो कसैको खेलको विषय होइन। मेरो शरीरमा प्रत्येक दिन 5 देखि 10 पटक पसिना नुहाए जसरी बग्छ र म त्यो पसिना शरीरमै सुकाएर पानी झरी हिउँ बर्खा केही नभनिकन हिलो माटो नभने दौडिएको छु। यो मजाकको विषय होइन। चारजना मान्छेलाई वरपर लिएर गुटबन्दी गर्ने विषय होइन। म चुनौतीका साथ भन्न चाहन्छु, रासोपा खेल्ने मैदान होइन। नेपाली जनताले चोखो मनबाट आफैले बनाएको एउटा अभियान हो, एउटा मञ्च हो। यहाँ जान्ने मान्छेलाई ल्याउने अभियान हो। मिसन 84 नेपाली जनताले आशा र भरोसा लिएर हेरेका छन्। यो देशमा बसेर मात्र होइन, विदेशमा समेत श्रम गरेर बसेका नेपालीहरू आशा र भरोसाका साथ हेरेर बसिरहेका छन्। पसिनाको धारा बगाएर परदेशमा काम गरेको नेपालीलाई देश फर्कन सक्छु कि क्या हो भन्ने आशा बल्ल पलाएको छ, किनकि देशमा रासोपा जन्मिएको छ। यसरी नेपाली जनताको आशा र भरोसा बनेको पार्टीका विरुद्धमा जो कोही पनि घुसपैठ गर्नका लागि प्रवेश गर्छ त्यसको कुनै ठाउँ रहने छैन। रासोपा त्यसको प्रतिकार गर्न तयार छ।